अनित थापाको एउटा माने भिडियो भैया भन्ने चाहिँ अहिले एउटा गीत चाहिँ भाइरल छ हजुर, हिजोदेखिको।
हिजोदेखि। हिजोदेखि।
त्यसमा चाहिँ कति राम्रो गीत, यसले त हामीलाई इन्सपायर गर्यो। खासमा हामीसँग त पर्याप्त मात्रामा रोजगारको अवसरहरू रहेछ, हामीले न अहिलेसम्म थाहा थिएन, मलाई झकझकायो भन्ने टाइपको आइराखेको थियो होइन। तपाईँ चाहिँ निरन्तर चाहिँ अहिले आज पनि तपाईँको प्रेस कन्फरेन्स भयो, त्यहाँ चाहिँ तपाईँले भन्दै हुनुहुन्छ यो जति पनि लिजको कुराहरू छ त्यो चाहिँ हाम्रोलाई देऊ, अरूलाई नदेऊ, तपाईँहरूको मूल डिमान्ड त्यो छ।
हो।
9वटा त अलरेडी दिइसकेको रहेछ यसो हामीले हेर्दाखेरि पनि होइन, सायद त्यहाँ पनि भैयाहरूलाई नै दिएको होला, मूल मूल प्रमुख प्रमुख त प्रायः जस्तो दिइसक्यो नि, त्यो त भैयाहरूलाई दियो होला त्यो त अभियसली। मलाई अलिक कन्ट्राडिक्ट लाग्यो, तपाईँलाई चाहिँ लाग्यो कि लागेन? खासमा म तपाईँहरूको यो जुन चाहिँ इस्यु छ त्यसलाई केन्द्रमा राखेर यो प्रश्न गरिरहेको छु।
हजुर, कन्ट्राडिक्ट मात्रै होइन कि नौटङ्की पनि लाग्यो मलाई चाहिँ।
त्यो त छ।
मलाई चाहिँ त्यस्तो लाग्यो क्या। त्यो अब कन्ट्राडिक्ट त कसो हुन्छ भने कोही बेला अन्जानमा पनि कन्ट्राडिक्ट हुन्छ नि त। मैले अस्ति यो भनेको थिएँ, आज यो अर्कै कुरा हुनसक्छ, तर उसलाई त त्यो सबै कुरो थाहा छ नि त होइन। अनि थाहा भएर चाहिँ त्यो भैया गीत चाहिँ यति साह्रो फेमस हुँदाखेरि चाहिँ यसको सपोर्टमा बोल्यो भने चाहिँ राम्रो भन्यो भन्छ भन्ने उसलाई त्यो उयो होला क्या, अब उहाँलाई त्यस्तो होला र उहाँले एकदम अहिले झकझगायो भने अब त्यो त बुझिहाल्छ त अन्त होइन। त्यो कतिको दुधमुखे बालक भए पो उसलाई झकझगायो भन्नु होइन। अनि हामीले त भोगेको छौँ उसको टेन्युरमा होइन, उहाँको टेन्युरमा हामीले त तपाईँलाई थाहै छ, हामीले त कहिलेदेखि यो झकझगाउने काम गरिरहेको हामीलाई थाहा थियो र नै हाम्रोहरू लु उठ बेच फुच्का बेच होइन, ठेलागाडी गर मिस्त्री गर भनिरहेको छौँ। र यो भन्दाखेरि चाहिँ यिनीहरू कम्युनल हो भन्ने चाहिँ उनीहरू हो है, फेरि उहाँहरू हो। मेरो भिडियो पनि छ, समय आएपछि त्यो देखाउँछु होइन, कि तिमीहरू चाहिँ प्रो गोर्खा भए बेसी तिमीहरूले कम्युनल गर्यो भनेर भनेको छ, बेसी जातिवादी भयो, कम्युनल यहाँनिर बिगाऱ्यो भनेर चाहिँ उनीहरूले भनेको छ होइन, भनेको हो, त्यसको प्रमाण छ मेरोमा भिडियोमा होइन।
जातिवादी भयो।
अन्त आज आएर चाहिँ अब अस्ति भोट हारेर चाहिँ कोनि मैले त त्यो के भन्छ त्यो गिटारमा स्ट्रिङ नमिलेको हुन्छ नि ट्युन जस्तो सुने क्या, त्यो मिल्दै मिलेन नि त होइन, सधैँ के सुनिरहने, अब डी मेजर टक्कै थिच्यो भने एउटा आवाज हामीलाई थाहा हुन्छ नि त होइन। अनि त्यहाँ त्यो एउटा स्ट्रिङ नमिलेको जस्तो लाग्यो क्या मलाई चाहिँ, त्यस्तो लाग्यो।
तपाईँहरू लिज चाहिँ हाम्रोलाई दिनुपर्छ, लिज दिनुपर्छ पनि भन्नुहुन्छ तपाईँहरू, ठिकै छ, तिमीहरूको अधिकार हो, लिज देऊ, तर लिज चाहिँ हाम्रोहरूलाई देऊ भन्ने छ। लिज दिनै पर्ने बाध्यता त म यसो हेर्दाखेरि पनि देख्दिनँ, किनभने लिज त त्यतिखेर दिन्छ जतिखेर चाहिँ एकदमै चलाउनै नसक्ने स्थिति भइसकेपछि मात्रै हो होइन, तर बिजी भयो भने मात्रै हो।
एकदमै बिजी भयो भने
तर मलाई चाहिँ के थाहा छ भने त्यो त राम्रोसँगले चलिरहेको हो, किनभने हामी पनि कतिपल्ट त गयौँ पनि होइन, त्यो लजहरूमा बस्यौँ पनि त्यो सन्दकपुरतिर, त्यहाँ त हामीले त प्रायः मौका नै पाउँदैन।
सन्दकपुतिर
सबभन्दा पहिलो प्रायोरिटी बाहिरकोलाई दिन्छ, त्यहाँ अलिक सस्तो भएर सबै त्यहाँ जान्छ, त्यसपछि त्यहाँ पाएन भने अरू होटलतिर जान्छ।
फेरि त्यहाँ त कम्पिटिसन पनि छैन रहेछ नि त बेसी, अब बस्नै पर्छ त्यहाँ होइन, कम्ती होटल छ यत्रो टाढोमा।
छैन, त्यो त लस एन्ड प्रफिटको कुरा आयो नि त।
हो हो।
मलाई अहिलेसम्म थाहा भएन, तपाईँलाई थाहा पाउनु भयो कि यो जति पनि जुन जुन प्रपर्टीको चाहिँ लिजमा दिने भन्दैछ त्यसको लसको नेचर के रहेछ, के थाहा पाउनु भयो?
त्यही त होइन। अब सबभन्दा पहिला चाहिँ हामीले के भन्यो भने, के सोचेको थियो भने अस्ति फर्स्ट प्रेस कन्फरेन्समा चाहिँ हामीले सिम्पल प्रकारले लिजमा दिन्छौ रहेछौ होइन, किन न्यु खोज्नु यिनीहरूलाई, उनीहरूसँग किन गर्नु, दिँदै नै रहेछौ, तर हाम्रोहरूलाई देऊ भनेको थिएँ, हामीले त्यो भनेको थियो। तर हिजोको पेपरमा हेर्दा त 4000 करोड आउँदैछ, यो त अब दिइसक्यो हामी त भन्ने खालको मतलब एरोगेन्ट एन्सर आयो नि त। त्यसपछि चाहिँ अब हामीले कोट्याउनै पर्ने भयो क्या, हामीले चाहिँ नत्र बाहिरी रूपमा एउटा रिक्वेस्ट मात्रै गरेको, त कोट्याउनै पर्ने भयो। कोट्याउनै पर्दा त मैले आज पनि भनेँ नि, पानीको मुहानमा भएर बसेको छ अनि पानीको बिजनेस गर्नु सकेन भने पानी मुहानमा छ, पलाउँछ, त्यहाँ उसलाई खनेर निकाल्नु पनि पर्दैन, रातभरि आउँछ, अनि त्यो पाइप जोडेर बेच्नु पनि सक्दैन भने त्यो मान्छेको असक्षमता हो कि के हो होइन, त्यो त असक्षमता हो नि त। अन्त टुरिज्मको यस्तो तपाईँले भने जस्तो त्यत्रो क्राउड टुरिस्ट आउने जग्गामा होटेल छ, चलाउनु सकेको छैन भने असक्षमता हो। हाम्रो देशमा पनि छ टेक, हाम्रो यो पनि टेक छ। त्यही कारण हामीले भन्यो, अघि हाम्रो साथीहरूले भन्यो सक्दैन भने छोडिदियो भनेर, त्यो पनि छ। र अब अझै हामी अर्को कुरा मैले अघि पनि त्यहाँ छोडेछु, एउटा कुरा के भन्न चाहन्छु भने उहाँहरूले भन्दैछ नि हामी एकदम के अरे यहाँ अब भनेकै छ उहाँहरूले के हामी लसमा छौँ यो होइन, एकदम कुनै कति 6-7 लाखमा दिन्छ, त्योभन्दा त बरु हामीले 25 लाख रुपियाँ पाउँदैछ वर्षको भन्ने, 38 लाख रुपियाँ भन्ने उनीहरूको भनाइरहेछ।
अनि 6-7 लाख पाउँछ मुखले भनेर मात्रै त हुँदैन नि त।
त्यही त,
त्यत्रो डिपार्टमेन्ट बोकेको होइन, त्यत्रो टुरिज्म सेक्रेटरी छ त्यहाँ, पुरा डिपार्टमेन्ट स्टाफ छ, कति तलब हुन्छ, कति खर्च गरेको छ अहिलेसम्म, त्यसको हिसाब किताब प्रफिट एन्ड लस। अघि मैले भन्नु बिर्सेछ, हामी खोज्छौँ प्रफिट एन्ड लस। तिमीलाई यदि जिटिएको टुरिज्म चाहिँ लसमा छ भने देखाऊ, त्यसको पनि ट्रान्सपरेन्ट भन्दैछ नि, हामी एकदम ट्रान्सपरेन्ट गर्छौँ, अनलाइन होइन, टेन्डर हुन्छ भन्दैछ नि। पहिला यो ट्रान्सपरेन्ट गर्नु पऱ्यो, सबभन्दा पहिला देखाऊ कि लसमा कहाँ छ, कहाँ लस छ, कसरी लस छ होइन।
लस कहाँ छ?
तिमी लस छैन, यो म्यानेजमेन्ट फेल छ हामीले देख्दा चाहिँ होइन।
अच्छा,
त्यहाँ भएको स्टाफलाई सही काम लाउनु सकेको छैन। स्टाफको त के दोष छ र? स्टाफले त जति स्यालेरी पाउँछ उसले त 2 घन्टा खटे पनि त्यति स्यालेरी पाउँछ, 8 घन्टा खटे पनि त्यति स्यालेरी पाउँछ होइन। अन्त त्यसले गर्दा स्टाफलाई त दोष दिनु सक्दैन, म्यानेजमेन्टको दोष हो नि त। अनि त्यसले गर्दा चाहिँ म्यानेजमेन्ट कसले हेर्छ? जिटिएको टुरिज्म डिपार्टमेन्टले। टुरिज्म डिपार्टमेन्टमा को छ? नर्देन शेर्पा छ होइन, एक्जिक्युटिभ सभासद, त्यसपछि त्यसको माथि एक्जिक्युटिभ चिफ एक्जिक्युटिभ छ। अन्त त्यसले गर्दाखेरि यो हाम्रो यही छ, एक त यो असक्षमता हो एकदम, यो यसमा कुनै डाउट छैन। दोस्रो कुरा प्रफिटमा छैन, लस छ भने त्यसको पनि हामीलाई ब्यालेन्स सिट देखाउ होइन, देखाउनुपर्छ जनतालाई, ट्रान्सपरेन्टै कुरा गर्छ भने र केही घोटाला छैन त्यहाँभित्र, केही खेला छैन भने चाहिँ पहिला प्रफिट एन्ड लस देखाउनु पर्यो। अनि चाहिँ त्यसपछि चाहिँ लिजको कुरा आउँछ। अनि लिजको कुरा आउँदा पनि अब अघि मैले भने धेरैवटा कुरा छ, त्यो चाहिँ मेन्टेन हुनुपर्छ भन्ने हाम्रो चाहिँ त्यही हो डिमान्ड छ।
तपाईँ गोर्खा गौरव संस्थान सांस्कृतिक कार्यक्रम गोर्खालाई माने हाम्रै मान्छेहरूले चाहिँ बिजनेसहरू गर्नुपर्छ, गोर्खा हाटहरू यस्तो काम गरिरहने मान्छे तपाईँहरू अहिले जिटिएले गरेको गतिविधिमाथि प्रतिक्रिया गर्दै हुनुहुन्छ, यसले के बुझाउँछ? कसरी कनेक्सन हो तपाईँहरू गोर्खा गौरव संस्थान र यो जुन चाहिँ तपाईँले इस्युज उठाइरहनु भएको छ त्यसको कनेक्टिभिटी कहाँ छ?
थुप्रो छ है यसको कनेक्सन। एक नम्बर त हामी संस्कृतिको कुरा गरौँ या बजार व्यवसायको कुरा गरौँ, कहीँ न कहीँ गएर जातिको लागि हो नि त होइन, जाति र पहाडको कुरा हो। आज हामीले संस्कृतिको काम गर्दै थियौँ, एउटा सांस्कृतिक कार्यक्रमहरू गर्नु, एउटा सांस्कृतिक रूपमा मान्छेलाई एवेयर गर्नु हामीले यो खोलेको थियौँ। त्यसपछि हामीलाई होइन संस्कृति मात्रै त के, संस्कृति भन्ने कुरा त जब तिमी सम्पन्न हुन्छ संस्कृति त बाँचिहाल्दो रहेछ भन्ने कुरा बुझ्यौँ होइन, सिक्दै गयौँ। त्यसपछि आकाश खोलेर हामीले जग्गा जमिन नबेच्नुहोस् भनेर त्यहाँनिर हामीले काम गर्नु थाल्यौँ। हाम्रो मान्छेलाई व्यवसाय गर भनेर, चिया बेच भनेर अहिले होइन गर्नु सिकायौँ। त्यसपछि अहिले त्यो गर्दा गर्दा गर्दै के भयो भने हामीले बाटो राम्रो त पहिल्यायौँ र अब चाहिँ त्यतिले मात्रै सीमित रहे त केही हुँदैन रहेछ नि त।
अच्छा,
अब काम गरेपछि त you have to make some difference नि त होइन, केही चेन्ज त आउनु पऱ्यो नि त। अन्त चेन्ज आउनुको लागि त तपाईँको अलिक ठुलै जग्गामा जानुपर्छ, ठुलो कुराहरूमै हामीले फोकस गर्नुपर्छ। अनि अब हामी चाहिँ यता जबरजस्ती मान्छेलाई चाहिँ जमिन नबेच भन्दैछ, नेताले चाहिँ उहाँ भटाभट लिजमा दिँदैछ, अन्त यो त ड्रास्टिक भयो नि त होइन। अन्त यो चाहिँ के हुन्छ भने अघि मैले पनि भने यो माछा देख्दाखेरि चाहिँ दुलो हात, साँप देख्दा चाहिँ बाहिर हात क्या। अब नेताले गर्दा चाहिँ ठिकै छ, हजुर तपाईँले लिजमा दिनुभयो राम्रो, अन्त जनतालाई चाहिँ किन दिएको, जनतालाई चाहिँ किन बाहिर गएको, यहाँ किन काम नगरेको, हामी त त्यही भन्दैछौँ नि त। अन्त जनतालाई भन्दैछ भने हामी नेतालाई पनि भन्नु सक्नु पऱ्यो नि त होइन, त्यो हिम्मत त राख्नु पऱ्यो नि त। त्यही कारण हामीले नेतालाई पनि भन्नु खोजेको होइन। त्यो बाहेक यो अब टिस्टाकै कुरालाई लिएर पनि हामीले नै इनिसिएटिभ लियौँ होइन, टिस्टा बचाउ आन्दोलन गर्दैछौँ, त्यता पनि हाम्रो काम भइरहेको छ। आज पनि त्यसको पत्रचार काम भएको छ। अब आज हामीले पत्रकार त्यो के अरे खुलासा गर्नु सकेनौँ, भोलि त्यो पनि गर्छौँ। र त्यसले गर्दा चाहिँ के भयो भने काम गर्ने हो भनेदेखि चाहिँ कि फुल फ्लेजेड गर्नु पऱ्यो, फुल टाइम, त्यो फुर्सदमा क्या 9 to 4 service गरेर त्यहाँदेखि उब्रेको टाइममा गर्ने हो भने चाहिँ त्यसले त डिफ्रेन्स हुँदैन, आत्मसन्तुष्टि मात्रै हो, म पनि गर्दैछु है, म पनि फल्ना समूहमा म पनि हुँ भन्ने मात्रै हो नि त। केही डिफ्रेन्स बनाउनु छ भने जे जे इस्यु आउँछ गर्नुपर्छ भन्ने हामीलाई लागेर हामी आएको होइन।
अच्छा,
अर्को कुरा चाहिँ के छ भने नि, अर्को चाहिँ हामीलाई फेरि खुट्टा तान्ने काम पनि भयो, यो पनि म क्लियर भन्छु तपाईँलाई क्या, खुट्टा तान्ने काम भयो। यिनीहरू चाहिँ हाम्रो लागि थ्रेट हो, यिनीहरूलाई चाहिँ कसरी हुन्छ दबाउनुपर्छ भन्ने कुरा हामीलाई गरिरहेको छ।
कहाँ कहाँ कसरी कसरी भयो त्यो?
यही अब नाते सानो सांस्कृतिक प्रोग्राममा गर्छ, पहिलो वैशाखको कार्यक्रम गरे कि हामीले घर घर गएर चिठी दिएर बोलाएको कि एकजना आएन, बोयकट गरे हाम्रो पहिलो वैशाख होइन।
अच्छा,
बिजिपिएमले पहिलो वैशाख बोयकट गरे हाम्रो, कोही नेतामा आएन, कार्यकर्तामा आएन।
ओके,
That means के हो भन्नुहोस् त, अरे पहिलो वैशाखको कार्यक्रम त के हो होइन, केही होइन नि, त्यस्तो धरी बोयकट गरे।
सबैको हुनुपर्ने हो त्यो,
तपाईँलाई थाहा छ बिहिबारे हाटको कुराहरू त तपाईँलाई थाहै छ। सिलगढीमा हामी एक जग्गा हाट गरेको पनि अर्को जग्गा सर्नु पऱ्यो, अब त्यो सब धुरो कहानी छ। तर यो कुराले चाहिँ के हुन्थ्यो भने उनीहरूले सोचेको थियो यस्तो गऱ्यो भने चाहिँ ए के गर्नु वाक्कै लाग्दो भनेर घरै घर बस्छु भनेर चाहिँ भन्छ भन्ने हामीलाई उनीहरूले सोचेको थियो।
हतोत्साही बनाउने कोसिस गरे भने।
तर हामीले चाहिँ त्यसलाई ठिक उल्टा सोच्यो नि त होइन, कि ठिक उल्टा सोच्यो, ए यस्तो गर्ने अझै हामी काम गर्नुपर्छ भन्नेमा छौँ। किनभने भन्छ नि क्या, मान्छेले दुःख पायो भने चाहिँ मान्छे ठुलो मान्छे बन्छ अरे नि, हो कि भन्नुहोस् त, भन्छ कि भन्दैन?
अनि अलिक राम्रो राम्रो मान्छेहरू अथवा ठुलो मान्छेहरू सबै नै दुःख पाएकै हुन्छ हुनु पनि। त्यसको ब्याकग्राउन्ड हेर्नु, सम्पन्न भएको मान्छे चाहिँ कहिले पनि ठुलो नेता भएको, ठुलो होइन, तपाईँलाई त थाहै छ, ठुलो लेखकै होस् या केही पनि होस्, दुःख पाएको मान्छे अथवा यस्तो के भन्नु ठक्कर पाएको मान्छे नै हुन्छ। हामीले पनि ठक्कर पायौँ, तर त्यो भन्दा भन्दै पनि तर दुःख पाएको मान्छे सबै ठुलो मान्छे हुन्छ हुन्छ भन्नुहोस् त?
हुँदैन।
हुँदैन नि। त्यसो त दुःख पाउने त दुनियाँ छ नि फेरि होइन, दुनियाँ छ दुःख पाउने, तर दुनियाँ चाहिँ फेरि ठुलो मान्छे हुँदैन। तर त्यो ठुलो मान्छे अथवा त्यो सफल मान्छे किन भएको भन्दाखेरि चाहिँ उसले जुन दुःख पाउँछ नि त्यो घटनालाई उसले कसरी लिन्छ, मैले यस्तो दुःख पाएको म गरेर देखाउँछु भनेर त लिन्छ नि त। तर प्रेरणा त्यसबाट चाहिँ उसले पोजिटिभ एटिच्युड लिन्छ।
प्रेरणा लिन्छ।
अर्कोपट्टि के गर्छ, अर्को दुःख पाउनेले चाहिँ यस्तै रहेछ जिन्दगी, मेरो त भाग्यै यस्तो यस्तै रहेछ भनेर उसको अब क्या बेलुका अलिअलि खायो यो त्यतिमै सन्तोक गर्छ नि त। उसले त्यहाँबाट प्रेरणा लिँदैन, मैले दुःख पाएँ मेरो त भाग्य यस्तो भनेर जो बस्छ ऊ त्यतिकै बस्छ। तर जसले चाहिँ त्यो दुःखबाट प्रेरणा लिन्छ ऊ चाहिँ माथि जान्छ। अनि हामी चाहिँ त्यो प्रेरणा लिनेमा हो, उनीहरूले दुःख दियो नि त्यो चाहिँ हाम्रो लागि प्रेरणा भएर छ।
अच्छा, तपाईँहरूको अहिले दुईवटा मुभमेन्ट चलिरहेछ सिमिलरली, एउटा टिस्टा बचाउ अभियान, त्यो बारेमा पनि कुरा गर्छु।
हजुर
पहिले यो अलिक लिजकै कुरा गरौँ।
हजुर हजुर।
तपाईँलाई खास आपत्ति चाहिँ केमा हो लिजको चाहिँ?
अब अहिले आएर चाहिँ फर्स्टमा अस्ति मैले अघि मैले भने फर्स्टमा चाहिँ लिज दिँदाखेरि हाम्रोहरूले पाउनुपर्छ भन्ने थियो क्या। मलाई चाहिँ के लागेको थियो भने पहिले मैले गएर बुझेको थिइनँ,
कति त हाम्रैहरूलाई पनि दिँदो रहेछ नि त त्यहाँ, होइन?
हाम्रैहरूलाई त अब ठेकेदारलाई हाम्रो के त्यो सम्पन्न, अब त्यो के हाम्रो भन्नु, अब पैसा अब भएको मान्छेहरू त त्यो सिलगढीको जसलाई दिएको छ नि ऊ अब के अरे अरबपति नै होला सायद।
माने यताको ठेकेदारलाई, तर यताकैलाई।
दार्जिलिङमा जति पनि ठुलो बिल्डिङ बनिन्छ उसकै बनेको हो होइन, जसले सिलगढीको लगेको छ। त्यसरी नै सन्दकपूको लाने पनि त्यस्तै हो। अन्त हाम्रो मान्छे भने ठिकै छ, हाम्रै हो त्यो चाहिँ हो, तर त्यसमा चाहिँ हाम्रो आपत्ति होइन नि त होइन।
अच्छा,
त्यसमा चाहिँ क्राइटेरियाहरू ठिक भएन, त्यसमा चाहिँ आपत्ति छ।
कस्तो कस्तो क्राइटेरिया भएन, ठिक भएन?
अब क्राइटेरिया हेर्नुहोस् न, कुनै पनि कुराको त मैले भने त अघि मैले प्रेस कन्फरेन्समा भने सानो सानो कुराको लागि आज 5000मा कसैलाई मैले यही रेस्टुरेन्टमा काम दिनु छ भने तिमीले कहाँ ट्रेनिङ गरेको सोध्छौँ हामी होइन। कमसेकम एफएनबी फुड एन्ड बेभरेज भन्छ होइन, यो अर्को यो वेटर गर्नेहरू हुन्छ नि एफसिआईमा, त्यो के के ट्रेनिङहरू हुन्छ। वेटर गर्नुलाई त 6 महिनाको कोर्स गरेकोलाई हामी दिन्छौँ, भन्नु मतलब त्यो क्रेडेन्सियल हुनुपर्छ उसकोमा। अनि यहाँ करोडको चिज दिँदाखेरि चाहिँ एउटा ठेकेदारलाई जसले चाहिँ इँटा गिटी बलुवाको हिसाब जान्दछ, उसले चाहिँ होटेल दियो भने त होटेल भन्ने कुरा व्यवसाय चाहिँ नि पेसन पनि हो, पेसन हो क्या। होटेल चलाउनु, गेस्टहरू आउँदाखेरि गेस्टले खुसी भएर धन्यवाद तपाईँको होटेल मन पऱ्यो भन्दाखेरि आफैमा एउटा इनर्जी आउँछ क्या, एउटा अब त्यो सेरोटोनिन भन्ने हार्मोन रिलिज हुन्छ, आफूलाई खुसी लाग्छ क्या। त्यो त प्यासन हो नि त होटेल चलाउनु, नत्र भने अर्काको सेवा गर्नु कसैलाई त मन पर्दैन नि त त्यो, स्पेसली यो ठेकेदारहरूलाई कहाँ मनपर्छ त होइन। तर त्यो एउटा क्राइटेरिया नहेरिकन दियो क्या एउटा।
माने तपाईँले भन्नुभएको चाहिँ होटल चलाउने सक्ने, त्यो बारेमा बुझेको पढेकोहरूलाई नदिएर ठेकेदारलाई दियो, ठेकेदारहरूले दिइसक्यो
अनि सक्ने बुझेकोहरू जो दुईवटा त दिएकै रहेछ नि त। मैले त्यही त खोजे गरेँ नि त, रिसर्च गरेँ नि त मैले त्यही अहिले सन्दकपूको र तल
कुन कुन, त्यसको बारेमा के जानकारी छ तपाईँलाई? कस्तो तरिकाले दिएछ त त्यो?
सन्दकपूको नि, त्यही त सन्दकपूको हेर्नुहोस् ल, म तपाईँलाई यहाँ भन्छु। सन्दकपूको चाहिँ उनीहरूले कसरी दिएछ भने सन्दकपूको टोटल अब जम्मै माथिको टपमा बसेको त्यो बाटोतिर कता कता गरेर चाहिँ 9वटा उयो दिएछ, यो कोठी भनौँ न, त्यो 9वटा कटेज भन्छ नि है, कटेज 9वटा कटेज चाहिँ उनीहरूले दिएको रहेछ।
कटेज
र त्यो चाहिँ 38,50,000मा, वर्षमा 38,50,000 दिन्छ अरे 9वटा कटेजको।
नवटाको।
त्यसमा स्टाफ फ्री छ, मैले भने नि अब हरेक कटेजमा 3जना 4जना स्टाफ छ, 2जना नभएको पनि 2जना स्टाफ छ, त्यो पनि पायो त्यसमै है। त्यहाँदेखि भनेपछि एउटा बङ्गलोको एउटा कटेजको चाहिँ 4,25,000 पर्दो रहेछ एक वर्षको। हेर्नुहोस् ल, 4,25,000 पर्दो रहेछ भनेको त्यसलाई 12ले डिभाइड गऱ्यो भने 40,000 पनि पर्दैन एउटा बङ्गलो। एउटा बङ्गलोमा नि 8वटा जस्तो रुम छ अरे, कोही डबल बेड सिङ्गल बेड गरेर, अनि ठुलो डोमेट्री छ अरे जहाँ 20जना 30जना सुत्नुहुन्छ अरे, त्यस्तो रुमहरू रहेछ त्यहाँ होइन। मेरोमा फोटोहरू पनि आएको छ, त्यस्तो रहेछ। अन्त एक बङ्गलोमा प्याक भयो भने नि तपाईँको एक दिनमा 40,000, एक दिनमा। अन्त यहाँ त महिनाको छ, सिजनमा अघि तपाईँले भन्नुभयो त त्यहाँ त प्याक हुन्छ होइन।
त्यो चाहिँ महिनाको छ।
अन्त एक दिनको 40, महिनाको चाहिँ यहाँनिर 40,000 पाउँदैछ, वर्षको 4,25,000 भनेपछि यहीँ नै छ नि त गडबडी। यो त गडबडी हो नि त होइन। यो त
कस्तो कस्तो किसिमको गडबडी हो जस्तो लाग्छ तपाईँलाई?
अन्त यस्तो नि, यो त अब जस्तो मेरोमा केही सामान छ जुन चाहिँ मैले देखाउनु पर्छ होइन, अन्त उसलाई चाहिँ तपाईँलाई म भन्छु यो मैले 4,25,000मा लिएको भन्नुहोस् ल तपाईँले, तर तपाईँले चाहिँ 8 लाख दिनुपर्छ, अनि 4 लाख चाहिँ मलाई दिनुहोस्, 4,25,000 चाहिँ यता देखाउनु पर्छ है।
त्यो खाले खेल हुँदैछ यहाँ।
त्यो खालको खेल हुँदैछ नि यो त इजी बुझिहाल्नुपर्छ नि यो खेला चाहिँ।
ओके,
किनभने कसरी दिन्छ 40,000मा एउटा कटेज कसरी रेन्टमा दिन्छ भन्नुहोस् त? एउटा रुमको है, कटेजको होइन,
त्यो त आफै चलाउँदा पनि 40 भन्दा बेसी हुन्छ, लस्ट कसरी भयो फेरि?
बेसी हुन्छ। त्यही त भनेको, त्यही त अचम्म छ। दार्जिलिङमा नि एउटा रुम, सुन्नुहोस् न, दार्जिलिङमा एउटा रुमको नि 2 लाख रुपियाँ छ, एक रुमको 2 लाख रुपियाँ। दार्जिलिङ जस्तो टाउनमा जहाँ चाहिँ कम्पिटिसन छ अब होइन, यहीँको यहीँ होटेलै होटेल हो नि त, र पनि एक रुमको 2 लाख रुपियाँ पर रुम वर्षको तिर्नुपर्छ। यहाँ त एउटा कटेजको 2,25,000, ए 4,25,000 एउटा कटेजको भनेपछि चाहिँ
भनेपछि यसले के पनि बताउँछ भने हामी लस्टमा भएर चाहिँ लिजमा दिएको भन्ने कुरा झुटो भन्ने साबित भयो।
झुटो पनि हुनसक्छ। त्यही त, अब यो पाराले त त्यस्तो प्याक हुने जग्गा क्या। अनि तपाईँलाई भनौँ अब यसमा गन्ध क्या, त्यो यो यस्तो घोटाला हुँदैछ भन्ने गन्ध चाहिँ के हो भने एउटा नमो बुद्ध भन्ने होटेल छ, त्यो अनलाइनमा पनि हेर्नुहोस्, त्यहाँ पनि छ।
अच्छा,
जसले यो लिजमा लियो नि उसको चाहिँ आफ्नै होटेल छ, उसको सन्तानको नाममा होला, अब उसकै नाममा छ या कसको छ, तर उसको हो। अनि त्यो चाहिँ उसले लिजमा दिएको छ अरूलाई, किनभने उसले चलाउन सक्दैन भनेर, अथवा उसको अब भ्याउँदैन या के छ, असक्षम छ, लिजमा दिएको, उसले भ्याउँदैन या उसले चलाउन सक्दैन भनेर लिजमा दिएको छ।
ओके, ऊ असक्षम छ भनेर त लिजमा दिएकोबाट थाहा भयो।
फेरि उसले नै चाहिँ गभर्मेन्टको चाहिँ लिजमा लिएको छ। अन्त त्यहाँबाटै बुझ्छ नि त होइन। अन्त त्यो अनि अब त्यहाँनिर छ नि एकदम बाठो बाठो कुमारहरू क्या, उनीहरूले भन्छ एकदम तिमीहरू तथ्य बिना बोल्यौ, तिमीहरू के अरे यत्रो ट्रान्सपरेन्ट छैन होइन, यो सबै गरेको टेन्डर गरेको भन्छ। ए कहाँ गर्यो टेन्डर होइन?
लिजको के हुँदो रहेछ, प्रोसिडियर के हुँदो रहेछ?
अब एक्ज्याक्ट त मलाई पनि थाहा छैन, तर अब हाम्रो लाटा यो त म पनि अझै रिसर्च गर्दैछु, खोज्दैछु, अब यसलाई रिसर्च गर्दै जान्छु। तर लाटा हिसाबले पनि लिज दिँदैछ भने सबभन्दा पहिला त टुरिज्मसँग रिलेटेड एक्सपर्टहरू हुनु पऱ्यो नि त डिपार्टमेन्टमा होइन। अनि त्यो एक्सपर्टहरूले चाहिँ त्यसको भ्यालुएसन निकाल्नु पऱ्यो र यसको कति दिन्छ भन्ने चाहिँ उनीहरूले निकाल्नु पऱ्यो। त्यसपछि सबभन्दा पहिला त जिटिए सभामा पास हुनु पऱ्यो, यो त सिम्पल हो नि होइन। उनीहरूले जिटिए सभामा पास गरेको छ भनेर भने यो ढकनी कुमारहरूले क्या, अब ढकनीहरूले। तर जिटिए सभाको मैले फर्स्ट जिटिए सभामा भने, अब अरू अहिले त हुन त तिनटै कतिवटा जिटिए सभा भयो, अरूको त आएन। अब एउटा त तमासासँग यहाँ 55वटा के अरे एजेन्डा थियो त्यति बेला क्या, एजेन्डा 55वटा एजेन्डामा एउटा पनि छैन, त्यो लिजमा दिने कुरा एउटा पनि छैन एजेन्डामा।
लिजमा दिने एजेन्डामा छैन।
अन्त कसरी पास गर्यो होइन, पहिलो त्यो मेरो प्रश्न छ। अनि पास चाहिँ यहाँ हुनु पऱ्यो। अब हामीसँग सभासदहरू छ यहाँनिर, पाल्देन तामाङ त हामीसँगै छ होइन, उसकोमा सबै उयो छ। त्यसबाहेक हामीले अजय एडवर्डसँग पनि, उहाँसँग पनि हामीले बात गरिरहेका छौँ। अन्त उहाँहरूलाई पनि थाहा छैन भन्छ, हामीले चिठी लेखेका छौँ उहाँहरूलाई पनि। अन्त पहिला त जिटिए सभामा पास हुनुपर्छ यसको होइन, दिने कि नदिने भन्ने हाम्रो कुरा।
अच्छा,
अनि जिटिए सभामा पास गर्नु हुनु त उनीहरू मेजोरिटी छ, पास गरिहाल्ला, तर इलेक्टेड त्यही त त्यो पास चाहिँ किन गर्ने भन्ने कुरा त ल्याउनु, बसमा ल्याउनु पऱ्यो नि त।
बसमा त ल्याउनु पर्यो, बस त हुन्छ नि त।
यो कारण लस छ, यहाँ दियो भने चाहिँ यति नाफा हुन्छ भन्ने कुरा त देखाउनु सक्नु पऱ्यो नि त। त्यो त जिटिए सभामा देखाउनु पऱ्यो, त्यो त देखाएको छैन अरे अहिलेसम्म। अन्त त्यहाँ नै सबभन्दा पहिला त त्यहाँ गडबडी हुँदैछ। त्यो त्यहाँ पास भयो भने पनि त्यहाँदेखि चाहिँ टेन्डरमा जानु पऱ्यो होइन, नोटिस आउनु पऱ्यो, त्यसपछि इन्ट्रेस्टेडहरू त्यसको क्राइटेरिया हुनु पऱ्यो, क्रेडेन्सियल हुनु पऱ्यो नि त। यत्रो करोडौँको सम्पत्ति कसैलाई दिँदैछ भने तिमीले यो चलाएको एक्सपिरियन्स के छ होइन, त्यो त माग्नु पऱ्यो नि त। अहिले कोही पनि काम गर्दाखेरि मैले 10 लाखको काम गर्दैछु भने त्योभन्दा अगाडि 5 लाखको काम गरेको क्रेडेन्सियल चाहिन्छ, त्यो उसकै डिपार्टमेन्टमा छ अहिले पनि। अन्त होटेल लिँदा चाहिँ पर्दैन क्रेडेन्सियल होइन, जसले होटेलै चलाएको छैन उसलाई त्यसरी लिजमा दिइरहेको छ। र यो क्राइटेरियाहरू चाहिँ भएको छैन नि त।
अच्छा, सिलगढीको प्रपर्टीको के रहेछ?
सिलगढीको पनि त्यही छ। सिलगढीको एकदम प्राइम लोकेसन दार्जिलिङ मोड भनेको त आज त अब के भन्नु, आजको डेटमा दार्जिलिङ मोडको भ्यालु त अब होइन।
आजको डेटमा त त्यसको भ्यालुएसन त कति हो कति।
अनि त्यहाँ चाहिँ तपाईँको दार्जिलिङ मोडमा 21वटा रुम रहेछ, दामी बनाएको छ। अहिले पुरा रिनोभेट गर्यो है, पुरा रिनोभेट गर्यो। म गएको छुइनँ, अब म यो सन्डे जाँदैछु, म जान्छु त्यहाँ हेर्छु। 21वटा रुमलाई चाहिँ 50 लाखमा दिएछ क्या। अन्त उनीहरूले चाहिँ के भन्दैछ भने एउटा रुमको यस्तै 2 लाख पाउँथ्यो होइन, पाइरहेको छ अरू जग्गा पनि, हामीले त्यस्तै हिसाबले दियो भन्दैछ। तर त्यहाँ चाहिँ नि 21वटा रुम मात्रै छैन। त्यहाँनिर चाहिँ मैले लिएको जानकारी अनुसार चाहिँ यति धेरै प्रपर्टी रहेछ त्यहाँ, यति धेरै अब जग्गाहरू छ, ओपन अब 30 वर्षको लिज दिएको छ।
इन्कम हुने।
अब त त्यहाँ त उसले के के बनाउँछ नि अब होइन, एक रातमै 7 लाख 8 लाखको उयो जान्छ, मतलब के भन्छ रेन्टमा। सिलगढीमा त त्यस्तो रेन्ट छ नि त, एउटा बिहा गरेको 10 लाखहरूसम्म छ रेन्ट। अन्त उसले 50 लाख रुपियाँ हेर्नु न एक वर्षको, एक रातमा 10 लाख कमाउँछ भने 50 लाखमा एक वर्षको दिँदैछ होइन। अन्त हिसाब गर्नुहोस् न त्यो कसरी मिल्यो अन्त, त्यो त क्यालकुलेसन मिल्दै मिलेन होइन। अन्त त्यहाँ पनि त फेरि कसले लिएको छ भन्दा दार्जिलिङको अघि मैले भने नि दार्जिलिङको टप ठेकादारले लिएको छ होइन, टप कन्ट्र्याक्टरले लिएको छ। अनि त्यो कोही एउटा होइन कोअपरेटिभलाई दिएको भए या त कोही होइन गभर्मेन्ट एजेन्सीलाई दिएको भए, कोही एउटा राम्रो टुरिस्ट चलाउने छ त हाम्रो एकजना सन्दीप ए लामा समथिङ एउटा लामा ड्रेस पनि लाउनुहुन्छ नि, एकदम फेमस समित होटेल्सहरू यस्तो के केहरू छ, त्यस्तोहरूले लियो भनेको भए चाहिँ हामी पनि पत्याउँथ्यो नि त होइन। अन्त हेर्नुहोस् त्यस्तो गरिरहेको छ। अनि अर्को कुरा हाम्रो आपत्ति चाहिँ के छ भने लिजको टर्म हेर्नु 30 वर्षको अरे टर्म, 30 इयर्स,
यो के रहेछ यो 30 वर्षको फन्डा के हो?
30 वर्षको टर्म अरे। खोइ कोनि त अब यो त हामीले फर्स्ट टाइम सुनेको होइन। जमिनहरू पो लिजमा दिन्छ त्यसरी लामो पिरियडको लागि, त्यो पनि के अरे त्यसको पनि अब अर्कै प्रक्रिया हुन्छ। तर बनाएको प्रपर्टी बनाएको छ, खर्च गरिसकेपछि चाहिँ त्यस्तो हुँदैन। एक्चुअलीमा चाहिँ अर्कै सिस्टम हुँदो रहेछ। अब खासमा चाहिँ लिजमा दिने चाहिँ म्याक्सिमम् अहिलेसम्म सुनेको चाहिँ 15 वर्ष रहेछ।
अच्छा
15 वर्ष चाहिँ लिजमा दिँदो रहेछ। त्यो पनि कस्तो भन्नुहोस् त, 15 वर्ष पनि बिओटी भन्दो रहेछ हौ, बिओटी भन्दो रहेछ।
अच्छा,
बिओटी भनेको चाहिँ बिल्ड ओपरेट एन्ड ट्रान्सफर भन्दो रहेछ क्या।
पहिला बनाउने।
बनाउनु पऱ्यो उसले नै, म त जमिन मात्रै लिजमा दिन्छु, उसले बनाउँछ, 15 वर्ष चलाउँछ, एउटा नोमिनल लिज दिन्छ इयरली, त्यसपछि 15 वर्ष बाद चाहिँ विथ त्यो बनाएको सम्पत्तिसँगै फर्काउनु पर्दो रहेछ।
ओ अच्छा अच्छा,
त्यो तर यो त यस्तोहरू दिँदा त अब अहिलेसम्म त हामीले 11 महिनाकै सुनेको हो होइन, कुनै पनि रेन्टमै त हो, यो त रेन्टै जस्तो त हो, तर रेन्टमा दिँदा त 11 महिनाको हुन्छ।
जमिन दिँदाखेरि चाहिँ 15 वर्षको टेन्योर रहेछ। अच्छा।
अब अहिले होटेलहरू दार्जिलिङमा जति पनि लिजमा दिन्छ, अहिले पनि होमस्टेहरू पनि दिइरहेको छ, तर सबै 11 महिनाकै हुन्छ। अनि 11 महिना बाद चाहिँ बढ्यो भने पनि मिनिमम 10%को इन्क्रिमेन्ट हुन्छ हो, बढेर जान्छ। उनीहरूले त 30 वर्षको दिएछ कि, अनि इन्क्रिमेन्ट चाहिँ 15 इयर्स अरे, ए 15% अरे, त्यो पनि 5 इयर्स आफ्टर 5 वर्ष चाहिँ 15% बढ्छ अरे।
ओके,
भनेको चाहिँ नि तपाईँको यो अब माथिकै कुरा गर्नु हो भने, सन्दकपुकै कुरा गर्नु भने एउटा उयसको चाहिँ 30 वर्षमा हिसाब गर्दाखेरि एउटाको वर्षको 4,25,000 पर्दैछ नि त।
30 वर्षको हिसाब गर्दा।
गर्दाखेरि उसले 5 वर्षमासम्म त 4,25,000 तिर्छ। 5 वर्षमा 4 लाख 15% बढ्दाखेरि चाहिँ 63,750 रुपिस बढ्दो रहेछ।
अच्छा,
भन्नु मतलब 5 लाख तपाईँको कति हुन्छ, 5 लाख पनि पुग्दैन होइन, 5 वर्ष बाद पनि 5 लाख पुग्दैन।
त्यस्तै एभरेजमा।
यो हिसाबले तपाईँको काउन्ट गर्दै गयो भने 30 वर्षमा नि यसको लिजको रेट चाहिँ नि कति हुन्छ भने म्याक्सिमम् भयो भने 8 लाख हुन्छ त्यो पर्सेन्टेजले। भनेपछि 30 वर्ष बाद उसले एउटा बङ्गलो 8 लाख रुपियाँ पर इयरमा रेन्टमा पाउँछ। 30 वर्ष भनेको अबको 30 वर्ष पछाडि भनेको आज सुनको दाम 80,000 छ नि, 30 वर्ष बाद कति हुन्छ होला तपाईँ अनुमान लाउनुहोस् कसरी भने नि, आजभन्दा 30 वर्ष अगाडि सुनको दाम नि 3,000 थियो,
अहिले 30,000 छ, 80,000 छ।
कहाँ 80,000 छ। भनेपछि कति टाइम्स बढेको छ, कति टाइम्स अब होइन, 100,000 कति टाइम्स अब त्यो हेर्नुपर्छ, म्याथमेटिक्स गर्नेले मात्रै जान्दछ। कति 30 वर्षमा कति टाइम्स चाहिँ ग्रोथ हुन्छ त्यसले बुझाउँछ नि त होइन। भनेपछि उसको त 30 वर्षमा डबल मात्रै हुँदैछ रेन्ट चाहिँ, डबल मात्रै। भन्नु मतलब के हुन्छ भने 30 वर्ष बादमा नि यो बङ्गलोको रेन्ट कति भन्दा 8 लाख भन्दा चाहिँ त्यो फोकटे पाएको क्या। अहिले हुन्छ नि, अहिले त्यो कतिवटा दोकानहरू कति रेन्ट भन्नुपर्छ 500 रुपियाँ भन्छ, किन भन्दा उहिलेदेखि बसेको 10 रुपियाँ हुँदादेखि बसेको अरे, अन्त बढ्दा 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 पनि आज 30 वर्ष बाद बढ्दा पनि 500 मात्रै भएको छ।
सस्तोमा पाए जस्तो। अच्छा,
त्यस्तो खालके गर्दैछ यहाँ क्या।
तपाईँले ममता ब्यानर्जीलाई चिठी लेख्नुभयो, के छ चिठीमा?
हजुर, चिठी कहाँ राख्यो, ए यहाँ छ। चिठीमा हामीले मूल तिनवटा कुरा लेखेको छौँ है, तिनवटा कुरा लेखेको छौँ। यो जुन चाहिँ दुईवटा लिज भयो नि, म अहिले सन्दकपू र उसको कुरा गरेँ, त्यो लिज चाहिँ अब यसरी अहिले यो मैले जुन जुन भने यो ग्राउन्डमा चाहिँ यो इलिगल भएको छ होइन, यो ग्राउन्डमा इलिगल भएको छ र यसको क्यान्सल गर्नुपर्छ, नम्बर 1 यो हाम्रो डिमान्ड है। अर्को नम्बर 2मा चाहिँ अब यिनीहरूको प्रपोज छ नि त 22 कतिवटा भने 26वटै कतिवटा चाहिँ छ अरे लिजमा दिने प्रपर्टी टोटल होइन।
प्रपर्टी।
अनि त्यो 26वटा अहिले त दुईवटा मात्रै दिँदैछ नि त, दुईवटा जग्गाको मात्रै प्रपर्टी दिँदैछ। 26वटा भनेपछि अझै 24वटा प्रपर्टी छ, त्यो लिजमा दिने यिनीहरूको जुन छ नि त्यो चाहिँ र यो प्रपोजल चाहिँ खारिज गर्नुपर्छ, यसलाई चाहिँ स्टे लाउनुपर्छ भन्ने हाम्रो उहाँहरूलाई डिमान्ड छ। र थर्ड चाहिँ अब हामीले डिमान्ड मात्रै गरेर हुँदैन, उहाँले इन्भेस्टिगेसन, उहाँ अब हामीले हाम्रै विश्वास गरेर त उयो गर्दैन नि त होइन, के अरे स्टे ल क्यान्सल गर्दैन होला नि त, इन्भेस्टिगेसन गर्नुहोस् होइन। तपाईँहरूले, तपाईँको त दुनियाँ डिपार्टमेन्ट छ, दुनियाँ एजेन्सी छ र यो लाएर चाहिँ इन्भेस्टिगेसन गरिदियोस् भन्ने चाहिँ हाम्रो यो चिठीमा चाहिँ उहाँलाई डिमान्ड गरेको छ।
सरकारी एजेन्सिजहरूबाट चाहिँ यो पैसा पाउने 400 करोडपति के भन्ने कुरा आएको छ नि त, यसको मतलब त सरकार पनि यसमा त इन्भल्भ छ नि त होइन?
भनेको छ। त्यही त हो, त्यो पनि मैले बुझिनँ। अब हिजोको न्युजमा चाहिँ भनेको रहेछ सरकारी एजेन्सीहरूले 400 करोड हाल्छ भनेको छ होइन। अनि सरकारी एजेन्सीले लिजमा लिन्छ र त्यस्तो त मलाई थाहा छैन।
त्यही त, यो के त गडबड त छ यहाँ।
कि चाहिँ अब गभर्मेन्ट अफ वेस्ट बेङ्गालकै टुरिज्म डिपार्टमेन्टले लियो भने भिन्दै कुरा हो, तर मैले सुन्दा चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गालको टुरिज्म डिपार्टमेन्टले मागेको पनि अरे, तर दिएन। किन दिएन भन्नुहोस् त? त्यो पनि अब गभर्मेन्टसँग लिजमा लिँदा त अन्डरग्राउन्ड टेबल त केही पनि मिलाउनु सक्दैन नि त।
राइट।
उनीहरूको त जे हुन्छ ट्रान्सपरेन्ट, चेकमा गर्नु पऱ्यो, चेकमै आउनु पऱ्यो होइन। अन्त भित्र कमिसन त माग्ने कुरा आउँदैन नि त। अन्त गभर्मेन्टलाई त कहाँ दिन्छ त होइन। अन्त यो कन्ट्राडिक्ट कहाँ छ भन्नुहोस् त, फेरि उसले भन्दैछ गभर्मेन्ट एजेन्सीहरूले 400 करोड इन्भेस्ट गर्नु चाहँदैछ भन्दैछ। अन्त दुईवटा दिएको त फेरि गभर्मेन्ट एजेन्सी होइन, दुईवटालाई दियो नि।
छैन, अलरेडी दिइसक्यो,
यदि यो दुईवटालाई गभर्मेन्ट एजेन्सीलाई दिएको भए चाहिँ यो कुरामा दम थियो, तर यो कुरा पनि हावा हो भन्ने कुरा चाहिँ यहाँबाटै बुझ्छ नि।
दुईवटा मात्रै एउटा 9वटा दिइसक्यो होइन?
9वटा भन्नाले प्रपर्टी चाहिँ एउटा गन्ती आउँदो रहेछ, त्यो त अब कटेज चाहिँ 9वटा छ, तर वान प्रपर्टीमा काउन्ट आउँदो रहेछ, त्यो चाहिँ त्यस्तो हुँदो रहेछ।
अच्छा। अच्छा, ममता ब्यानर्जी, त्यही त अब यस यो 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 अब जुन कन्फ्युजन छ सरकारी एजेन्सी भन्ने के हो, अब त्यो स्पष्ट छैन, किनभने उनीहरूले कहिले पनि हामीलाई प्रेस कन्फरेन्स गरेर सबै कुरा डाटासँगै राखेन।
बताएको छैन।
हामीले खालि सङ्केतमा उनीहरूको फेसबुकमा आएको भरमा हामीले अनुमान लगाउनु पर्ने स्थिति भइरहेछ।
हो हो
खासमा हुनु हो भने त जे पनि चिज हुन्छ प्रेस कन्फरेन्स गरेर चिजहरू बताउनु पर्ने हो, जसरी स्टेटमा हुन्छ सेन्ट्रलमा त्यस्तै गर्छ होइन। कुनै पनि सरकारी एजेन्सीको कुराहरू आएको छ भने प्रेस कन्फरेन्स गरेर, हाम्रोमा त्यो छैन, त्यो पनि त हाम्रो अनुमान मात्रै हो। ममता ब्यानर्जीले तपाईँहरूको चिठीलाई इन्टरटेन गर्ला? किनभने पहाडमा अनित थापालाई ममता ब्यानर्जीले नै स्थापित गरेको हो नि त
हो, होइन, इन्टरटेन गर्नु नगर्नु भन्ने कुरामा चाहिँ के छ भने नि, यो पब्लिक भोइस हो नि त।
होइन? पब्लिक भोइस त हो, तर चिठी मात्रै पर्याप्त हो भएर भनेको नि मैले चाहिँ।
ए होइन, पर्याप्त त हुँदैन होला, अब हामीलाई पनि त्यस्तो लाग्छ होइन। हुँदैन भने पनि हाम्रो चाहिँ चिठी मात्रै लेख्ने काम होइन। त्यही कारण आज हामीले पत्रकार सम्मेलन पनि भन्यौँ, हामी चिठी मात्रै लेख्दैनौँ नि त।
अच्छा,
चिठी त आज त, तर फर्स्ट स्टेप त चिठी नै हो नि त होइन।
ओके,
कुनै कानुनी रूपमा जानु छ भने पनि पहिला त चिठी त लेख्नै पऱ्यो नि त, जनाउनु त पऱ्यो नि त।
जनाउ त दिनु पर्यो।
कानुनी रूपमा पनि कानुनमा कोर्टमा गयो भने पनि यस्तो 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 इलिगल गर्यो, यो पिआइएल हाल्यो भने पनि अन्त यो इलिगल भयो भनेर तिमीले चिठी लेख्यौ भनेर सोध्छ। जस्तो अस्ति हामीले लेखिहाल्यौँ फर्स्ट चिठी त जिटिए चिफ र उसलाई लेखिहालेको छ, सेकेन्ड चिठी यो लेख्दैछौँ, अब अझै हेर्छौँ को कोलाई लेख्नुपर्छ, त्यो त कानुनी सल्लाहकारबाट पनि लिन्छौँ। र पहिला त चिठी नै लेख्नुपर्छ, चिठी लेखेर 15 दिन मिनिमम टाइम दिनुपर्दो रहेछ, कमसेकम 15 दिन त उनीहरूलाई एक्ट गर्नुलाई टाइम पनि दिनुपर्छ अरे। तर अब हाम्रो अस्तिको चिठीको चाहिँ अब एक्ट भइहाल्यो हिजो नै, अब त्यो मतलब बकाइदा रिप्लाई नआए पनि भर्बल रिप्लाई त आयो नि त होइन।
ए आयो,
भर्बल आएको त्यही त, अन्त उनीहरूले 400 करोडमा हामीले मिलाइसकेको छ भन्नु मतलब त त्यही रिप्लाई नै त हो नि होइन, हामीले त्यसरी नै बुझेको।
ए अच्छा अच्छा,
अनि त्यसले गर्दाखेरि चाहिँ अनि यो हामीले अर्को स्टेप गऱ्यौँ। अब यसको पनि केही रिप्लाई आएन भने हामी अर्को स्टेप गर्छौँ होइन, अर्को स्टेप गर्छौँ, स्टेप गर्दै गर्दै जान्छ। कसरी हुन्छ यो पहाडलाई जोगाउनु, पहाडको सम्पत्ति जोगाउनु होइन, हाम्रो भावी पिँढीको भविष्यलाई बचाउनु जोगाउनुको लागि त हामी कुनै हदसम्म पनि जाने हो। अब नगर्दा अब गरिसक्यो
मैले बाहिरबाट हेर्दाखेरि पनि तपाईँहरू सोझो हिसाबमा सत्तासीनहरूसँग द्वन्द्वमा जाँदै हुनुहुन्छ होइन? चाहे त्यो टिस्टाको इस्युज होस्, चाहे यो लिजको इस्यु होस्, द्वन्द्व त तपाईँहरूको सोझो सोझो द्वन्द्व छ। त्यो द्वन्द्वमा जानुको लागि तपाईँले बिस्तारै भूमिका बाँध्दै गरेको यो चिठी लेखेर
होइन। द्वन्द्व त भन्दिनँ म यसलाई, म कसैसँग झगडा गर्नु चाहदिनँ, गरेको पनि होइन क्या। त्यो त झगडा होइन नि त, यो त एउटा के भन्छ जनताको आवाज छ नि, त्यो चाहिँ उहाँहरूलाई सुनाइदिएको हो नि त। यो हो है, जनताले यो चाहन्छ, हुनैसक्छ नि त उनीहरूले लाग्दै होला कि हामीले गरेको नै सबै ठिक हो भनेर, तर होइन है, तर तपाईँहरूले यो गरेको चाहिँ ठिक भएको छैन, जनताले चाहिँ यस्तो भन्दैछ है भनेर हामीले त उहाँहरूलाई आवाज दिने हो होइन। यो त के अरे यदि उनीहरूले टाइममा सुन्यो भने त त्यो द्वन्द्व कुरै छैन होइन। अब मेरै गोरुको 12 टक्का मलाई त इलेक्टेड बनाएको हो, तिमीहरूले भोट दियो, अब तिमीहरू जाऊ मारा गोली, हामी जे गर्छ त्यही मान्नुपर्छ भन्छ भने त अब त्यसमा त अब अलिकति कडा कडा हामीले पनि गर्नै पर्छ होइन।
होइन? मैले चाहिँ तपाईँलाई किन पनि यो सोधेको भने, किनभने मलाई पनि अनुभव छ, उहाँहरू सत्तामा आएदेखि यता कसैको पनि सुन्नेवाला छैन।
हजुर
मैले अहिलेसम्म कसैको सुनेर आफूलाई परिमार्जन गरेको मैले देखेको छैन। उहाँहरूको क्यारेक्टर त त्यही हो। भनेपछि तपाईँहरूको बिस्तारै बिस्तारै कहीँ न कहीँ गएर त द्वन्द्व त हुन्छै हुन्छ नि त।
अब हुन्छ भने त्यसको लागि तयार हो होइन। त्यो दुध पनि तयार दुध पनि माग्नु, ए दही मही पनि माग्नु, घिउ पनि, ए ढुङ्ग्रो पनि लुकाउनु त भएन होइन।
भने तयारी मानसिक हिसाबमा तपाईँहरू तयारी भएर
हामी त अब भने त जे जुन हदसम्म जानुपर्छ, सडकमा उत्रिनुपर्छ कि के अब अरू के के गर्नुपर्छ होइन, हामी तयारी हो। जहाँसम्म हामीले अब हामीले त के एकदम नहुने असम्भव कुरा त भनेको छैन नि त होइन। हामीले त एकदम यो गऱ्यो भने चाहिँ, यो अहिले दिएको लिज चाहिँ क्यान्सल गऱ्यो भने चाहिँ के नै हुने होइन नि त होइन। गोर्खाल्यान्ड त मागेको होइन नि त, सिधै भन्नु भने होइन। गोर्खाल्यान्ड मागे भए पो यो गोर्खाल्यान्ड माग्यो भने अरू 13वटा स्टेटहरूले फेरि गोर्खाल्यान्ड माग्छ होइन, कोनीको एमपीले विरोध गर्छ, कोनी के भन्ने दुनियाँ आउँथ्यो होला। यो त सानो कुरा हो नि त, माथि यति लिज नगर्नुहोस् भन्ने हो होइन। टिस्टाकै कुरा गर्नु हो भने
तर साँच्चीकै यो सानो कुरा हो र?
अब त्यसरी हेऱ्यो भने चाहिँ सानो कुरा हो क्या, त्यसरी ठुलो भएर आफूले जब ठुलो हेर्छ नि तर त्यो सानो सानो कुरा जस्तो लाग्छ क्या।
अब तपाईँले मलाई एउटा चिज बताउनुहोस्, यो जम्मा जे पनि हुँदैछ यो किन हुँदैछ?
के शङ्का गर्नुहुन्छ तपाईँ?
मतलब उनीहरूले
साँच्चीको असक्षम भएरै यस्तो गरिरहेको हो कि जस्तो हाम्रो देशमा चाहिँ कस्तो छ भने कुनै पनि चुनावहरू आउँदा कर्पोरेट होइन, ठुल्ठुलो माने पुँजीपतिहरूले चाहिँ पार्टीमा इन्भेस्ट गर्छ होइन, त्यसपछि चाहिँ त्यो इन्भेस्टमेन्टबाट चुनाव जितिसकेपछि चाहिँ पछि सत्तामा आइसकेपछि जसले इन्भेस्ट गरेको छ उनीहरूको निम्ति व्यापारको मार्ग चाहिँ खुलाउँछ नि त। यो पनि त्यस्तै हो कि के हो?
त्यस्तै नै सम्झना पनि हुन्छ, त्यो सम्झना पनि हुन्छ।
माने त्यही त
मेन कुरा चाहिँ के हो भने यो के भएको हो भने नियत ठिक छैन उनीहरूको। उनीहरूले जुन प्रकारले उनीहरू सत्तामा आयो होइन, उनीहरूले जुन प्रकारले चुनावमा लड्यो र आज चौकीमा आएको छ, म जनताको सेवा गर्नुपर्छ, यो ठाउँको सेवा गर्नुपर्छ होइन, मैले भ्याइन्जेल बलबुताले भ्याउन्जेल मैले केही गर्नुपर्छ भोलिको भावी पिँढीको लागि भन्ने सोचै छैन। कसरी हुन्छ लुट्नुपर्छ, मेरो त कति दिन हो यहाँ हो, भएको बेलामा चाहिँ लिइहाल्नुपर्छ भन्ने सोच हो यो, त्यो सोचको उपज हो। अनि त्यही कारण नै यो जो मैले भने त्यो सन्दकपुमा भएको ठेकेदार जसले लिएको छ ऊ पनि इन्भेस्टरै अरे होइन, फाइनेन्स गरेकै अरे, यता अरू पनि फाइनेन्स गर्ने नै हो, अनि त्यहाँबाटै बुझ्छ नि त। त्यसले गर्दाखेरि कहीँ न कहीँ बाँकी तिर्नु पो थियो कि अब होइन, मतलब अब फर्काउनु पर्ने थियो होला। अन्त यसो सन्देह गर्नु सकिन्छ नि होइन।
सन्देह गर्नै सकिन्छ होइन। तर एउटा कुरा चाहिँ के भने सारा विपक्षी शक्तिहरू चाहिँ मौन छ, तपाईँहरू मात्रै एक्टिभ हुनुहुन्छ, के हो यो चाहिँ, किन यस्तो हुँदैछ? मैले कहीँबाट पनि अरू विपक्षीय शक्तिहरूबाट यस अब यो त यतिखेर त विपक्षको ठुलो इस्यु हुनुपर्ने मुद्दा हुनुपर्ने हो त हामीले देखेनौँ।
अब त्यो
हिजो मात्रै विमल गुरुङको एउटा
चिठी चाहिँ लेखेको
चिठी चाहिँ मैले देखेँ, त्यति मात्रै हो होइन। तर जुन मासमा पुग्ने गरी मान्छेहरूलाई बताउने गरी अवेर हुने गरेको जो चाहिँ प्रतिवाद हुनुपर्छ त्यो त भएको छैन। सबै मौन भइरहेको बेलामा तपाईँहरू मात्रै एक्टिभ भइरहनु भएको छ, के बुझ्नु यसले?
अब सबै मौन किन भएको छ त्यो चाहिँ हामीलाई थाहा छैन होइन, त्यो त उनीहरूलाई सोध्नु पऱ्यो किन मौन छ। तर हामी चाहिँ किन एक्टिभ भएको छ भने उनीहरू मौन छ त्यही कारण एक्टिभ भएको कुरा चाहिँ त्यो हो। अब किन मौन भएको त्यो त उनीहरूलाई सोध्नु पऱ्यो नि त होइन। तर उनीहरू मौन हुँदा विपक्षले गर्नुपर्ने हो नि त यो सबै रोल होइन।
त्यही त भनेको विपक्षीको भूमिकामा चाहिँ गोर्खा गौरव संस्थान जस्तो एउटा अर्गनाइजेसन चाहिँ आउनुपर्ने बाध्यता चाहिँ किन भयो भनेको क्या मैले।
उनीहरूले नगर्दा चाहिँ हामी एक्टिभ चाहिँ किन भयो? बाध्यता चाहिँ त्यही त भनेको, उनीहरू मौन हुँदा हामी आउनु पर्यो, बाध्यता त्यो भयो नि त। कसैले त बोल्नु पऱ्यो नि त होइन। यहाँ आँखाको अगाडि के हुँदैछ अन्त मन पनि त मान्दैन होइन। अब बहुत वर्षदेखि म अब तपाईँ हामीसँगै हो होइन, 20 वर्षदेखि पत्रकारितामा लागेर यो भएन त्यो भएन भनेको त यत्रो भइसक्यो। अहिले त झन् लथालिङ्गै बनाएको छ होइन, यता हेऱ्यो यता लथालिङ्ग, अन्त अहिले चाहिँ फेरि चुप लागेर बस्नु त मिल्दैन नि त होइन। त्यसले गर्दा अहिले त यस्तो भयो, म त यो चिज जति रिसर्चहरू गरेको थिएँ नि, एउटा प्रेजेन्टेसन बनाउँछु नि त म सधैँ केटिभीमा होइन, त्यही गरौँ भनेर सोचेको थिएँ होइन। त्यो पनि अब फ्यातुलो हुन थालेछ क्या, उनीहरूले पत्तै दिनु छोड्यो।
ओके,
अन्त चाहिँ अब अलिकति लु साथीभाइहरू अरू पनि त छ होइन, जस्तो आज तपाईँले प्रेस कन्फरेन्स देख्नुभयो, उत्रिनै पर्ने रहेछ क्या, अन्त बोलेर मात्रै हुँदैन रहेछ भनेर यो चाहिँ बोल्ने, यो चाहिँ त्यो सङ्केत हो होइन, यो चाहिँ बोल्ने मात्रै होइन।
अब चाहिँ ग्राउन्डमै उत्रिनु पर्ने बाध्यता भयो।
अब चाहिँ यसरी ग्रुप हुँदैछ हामी, मैले त्यही कारण आज अलिकति ग्रुप पनि राखेर प्रेस कन्फरेन्स गरेको, त्यो एक्लै टिभीमा फेसबुकमा बोल्दा चाहिँ भएन भनेर
मैले एकपल्ट डाक्टर हर्कबहादुर छेत्रीलाई यही प्रश्न गरेको थिएँ। उहाँ पहिला लेख्नुहुन्थ्यो सुनचरीतिर सत्ताको विपक्षमा आवाज उठाउनुहुन्थ्यो, अनि तपाईँ त त्यस्तो लेखक मान्छे किन राजनीतिमा आउनुभयो भनेर सोद्धाखेरि चाहिँ उहाँले मलाई त्यो भन्नुभयो, त्यतिखेर होमवर्क गरेको, अब चाहिँ ग्राउन्डमा त्यसलाई माने प्र्याक्टिकल हिसाबमा तपाईँ पनि त्यस्तै हो।
प्र्याक्टिस गरेको। यो चाहिँ अब टुर्नामेन्ट होइन, त्यो होइन त्यो परिस्थितिले बनायो क्या।
अब त्यही प्रश्न मैले तपाईँलाई गर्न मिल्छ कि मिल्दैन?
अब त्यो खासमा मैले त्यो प्र्याक्टिस गरेको होइन होइन, त्यो प्र्याक्टिस हो अनि यो टुर्नामेन्ट हो, त्यस्तो होइन। तर परिस्थिति त्यस्तो भयो भने त अब मैले यहाँ अरू पनि बोलिरहेको, सबैले बोलिरहेको म पनि बोल्छु भन्दै आएको त होइन नि त होइन, हो कि भन्नुहोस् त।
अच्छा।
टिस्टाकै केसमा पनि टिस्टा बचाउ आन्दोलन सुरु गर्दाखेरि टिस्टामा अर्को पनि थियो, अर्कोले पनि बोलिरहेको, चिठी सबलाई लेखिरहेको भएदेखि हामीमा आएको भए चाहिँ तपाईँले त्यो भन्नु सक्नुहुन्थ्यो होइन, ठिकै थियो। तर यहाँ चाहिँ त्यो भ्याक्युम भयो क्या। अन्त उनीहरूले त त्यसलाई त गलत पर्सेप्सन बनाउँछ नि त, ए हामी ठिकै रहेछ, कसैले केही भनेको छैन, विपक्षले केही भनेको छैन, पत्रकारहरूले केही भनेको छैन, सङ्गठनहरूले केही भनेको छैन, हामी ठिकै रहेछ भन्ने त गलत पर्सेप्सन हुन्छ नि त होइन। अन्त सबै हेर्छु, फेरि चिया दोकानमा जाउँ, मरौमा जाउँ, बिहामा जाउँ, गनगन गनगन मात्रै छ सबको होइन। सबले भन्छ भाइ यो ठिक भएको छैन, यो ठिक भएको छैन। अन्त कसैले त बोलिदिनै पऱ्यो नि त, कसै त अगाडि आएर लु आऊ भन्नु त पऱ्यो नि त होइन। अन्त त्यही काम मात्रै गरेको, यो चाहिँ बाध्यताले भएको क्या, खासमा त्यो कुनै रहर चाहिँ त्यस्तो होइन। तर अब खामै यस्तो अगाडि देखेपछि त मन नमानेपछि चाहिँ त्यो कुरा हो।
ओके, टिस्टाको इस्यु के भइरहेछ?
टिस्टाको इस्यु हामीले अब त्यो पनि त्यही हो, त्यसको पनि हामीले अघि अस्ति नै भन्यौँ, नर्मदा बचाउ आन्दोलनको त्यो एउटा कन्सेप्टलाई हामीले लिएको, त्यहाँको त्यो स्टेप बाई स्टेप आन्दोलनहरूको क्या त्यो हेर्दैछौँ। त्यो हेरेर चाहिँ फर्स्ट चाहिँ त्यही रहेछ। अब कोर्टको पनि हामीले सुप्रिम कोर्टहरूमा पनि यसको क्या यसलाई त डाइरेक्ट केस गरौँ हामी क्या, अब किन चाहिँ घोषणा भएन, त्यो डिजास्टर जोन भनेर किन घोषणा भएन, त्यहाँ सिक्किममा यत्रो पैसा पाउँदा यहाँ किन पाएन यो भनेर कोर्टमा गरौँ भन्दाखेरि चाहिँ डाइरेक्ट कोर्टमा जाँदा त कोर्टले त खोइ नोटिसहरू को कोलाई पठाइस् होइन, यो कुरा चाहिँ गएर फल्ना फल्ना डिपार्टमेन्टलाई भनिस् भनेर सोध्छ अरे नि त। हाम्रो फिडब्याक त्यस्तो आयो। गर्दा चाहिँ फर्स्ट फेज चाहिँ के हो तिमीहरूको काम, चिठी लेखेर सबलाई जनाउनु पर्ने।
भनेपछि कोर्टमा जाने तयारी नै हो यो।
अन्त तयारी नै हो। अल्टिमेट त हाम्रो सुप्रिम कोर्टै हो नि त।
ओके,
अल्टिमेट चाहिँ टाइम लाग्ला, एक वर्ष पनि लाग्न सक्छ, 2 वर्ष पनि लाग्न सक्छ, तर प्रोसेस चाहिँ यही हो।
कसको विरुद्ध जानुहुन्छ कोर्टमा?
विरोध त कसैको पनि छैन, मैले अघि भनिहालेँ कसैको विरोध होइन।
होइन, कोर्टमा गएपछि त प्रतिवादी हुन्छ नि, अर्को पक्ष त हुन्छ नि त, कसलाई पार्टी बनाउनुहुन्छ त्यतिखेर?
अब त्यो एक्ज्याक्ट पार्टी को हुन्छ भन्ने कुरा त मलाई पनि थाहा छैन, तर अब हामीले देख्दा त त्यो जति पनि एजेन्सी भनौँ न, मिनिस्ट्रीहरू, डिपार्टमेन्टहरू चाहिँ यहाँ सम्मिलित छ नि, जस्तो पावर डिपार्टमेन्ट छ होइन, सिधै एनएचपिसीसँग, त्यसपछि जल शक्ति मन्त्रालय भयो, यो पानीको भयो, त्यहाँदेखि हाइवेको कुराहरू छ।
अच्छा,
अब अलग अलग यसरी नै हुन्छ होला। एक्ज्याक्ट त अब यो त हामीले पनि हाम्रो जुन उयोहरू
अनि सिधा सिधै राज्य सरकार र जिटिएलाई हुँदैन?
जिटिए त के हो र, जिटिएलाई त केही हुन्छ जस्तो लाग्दैन मलाई।
सेन्ट्रल,
जिटिए त के पनि होइन, जिटिए त हो, जिटिएले केही गर्नु पनि सक्दैन। अनि त्यो जिटिएलाई त्यो निचोऱ्यो भने पनि के अस्ति कसले भन्दै थियो नि क्या, निचोऱ्यो भने गु निस्किन्छ, त्यो अरू केही पनि हुँदैन भने जस्तो।
त्यसको मतलब स्टेट र सेन्टर हुन्छ।
स्टेट छ यसमा होइन, किनभने स्टेटले उयो गर्दैछ, स्टेट पनि हुन्छ। स्टेटले डिजास्टर घोषणा गर्नु लागि त स्टेटकोबाट प्रोसिड्युर हुँदो रहेछ नि त होइन, त्यो भएन, अब भएन या के भयो, अब त्यो टेक्निकल कुराहरू हो त मलाई एक्ज्याक्ट डिटेल याद छैन, तर स्टेटलाई पनि हामी गर्नै पर्छ। अनि सेन्टर त मेन हो, सेन्टरको त अब मेन यहाँ सेन्टर यहाँ धेरै पोलिटिक्स भयो नि त, स्टेट यहाँ चाहिँ टिस्टालाई लिएर चाहिँ राजनीति मात्रै भयो नि त होइन, स्टेट र सेन्टरको स्पेसली। जिटिएको त भइरहेको, जिटिएको त त्यो के भन्नु हामीलाई त्यति उयो पनि छैन कि जिटिएको त जिटिएमा मान्छे
भनेपछि सेन्टर र स्टेटको एजेन्सीहरूलाई कटघरामा उभ्याउने हो तपाईँहरूको।
अन्त्यमा गएर त उहाँहरूले हो नि त गर्ने चाहिँ। जिटिएले चाह्यो अरे लु म एकदम टिस्टाको लागि गर्छु भने पनि के चाहिँ गर्न सक्छ, हामीसँग मिलेर फेरि त्यसमै जानु चाहिँ सक्छ। यदि उनीहरू सिन्सियर छ र गर्छ भने चाहिँ उनीहरूले हामीसँग मिलेर बरु अघि काम गर्नु सक्छ। तर ऊ जिटिएले गर्ने त हेर्नु न, त्यो एनएचपिसीको त्यो त निकाल्नु सकेको छैन होइन, पाएकै 25 करोड पनि कता के गर्यो। त्यसपछि जिटिएको त के भएको भने नि मान्छेले जिटिएमा पुरा रिस गरिरहेको छ नि अहिले क्या, खासमा त्यो अनित थापाज्यूले बेसी बोलेर मात्रै हो क्या, त्यो हुँदैन उसले, त्यो जति घाँटी हाड निल्नु भन्छ नि, म त टिस्टामा यो घर बनायो भने डुबेर मर्छु, हामी सक्षम छौँ, त्यो बेसी बोली पठाएर चाहिँ अहिले त्यो बुमराङ भएको मात्रै हो, नत्र भने जिटिएलाई भनेर केही हुनेवाला छैन। र हाम्रो चाहिँ स्टेट र सेन्टर, स्पेसली सेन्टर हो होइन। हाम्रो प्रक्रिया, अब तपाईँले प्रक्रिया सोध्नुहुन्थ्यो नि, अस्ति 10वटा चिठी लेख्यौँ, आज हामीले 11वटा चिठी लेखेको छौँ, 21वटा 11वटा को कोलाई लेखेको छ त्यो हामी भोलि तपाईँलाई भन्छौँ।
अच्छा,
त्यसपछि अझै 3टा छ, त्यो 3टामा चाहिँ एउटा चाहिँ राजु विष्टको पनि छ सांसदलाई थर्ड फेजमा।
ओके।
अनि सांसदलाई चाहिँ हामीले के गरेको छौँ भने लु हेर्नु, हामीले 11, 10, 21, 22, 23वटा चिठी लेख्यौँ, 23वटा चिठी लेखेको छ, लिस्ट दिन्छौँ हामीले चिठी, फल्ना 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 चिठी लेखेको छौँ दिल्लीमा है, अनि अथवा स्टेटमा लेखेको त अब उसलाई नभने पनि भयो, दिल्लीमा लेखेको छौँ। त्यो जग्गा जग्गामा के लेखेको छौँ होइन, कसलाई लेखेको छौँ, कहिले लेखेको छौँ र के लेखेको छौँ, उहाँलाई के डिमान्ड गरेको छौँ, त्यो लिस्ट उहाँलाई दिन्छौँ। त्यसपछि चाहिँ उहाँले गएर चाहिँ काम गर्नु पऱ्यो। अब काम चाहिँ अब सांसदको मेन काम आउँछ होइन, किनभने हामीले जितेर बनाएको सांसदले अब काम गर्नुपर्छ। सांसद महोदयको पनि अब गरेन भने उभ्याउनुपर्छ नि, उभ्याउनुपर्छ नि।
गरेन भने कटघरामा उभ्याउनुहुन्छ कि हुन्न?
अन्त उसले त काम गर्छु भनेर हो नि त, यहाँ त राजनीति गर्दैछ नि त। अनि थापालाई बेसी गाली गरेर अब राजु विष्टज्यू पनि हिरो नहुँदा हुन्छ होइन, काम गरेर देखाउनुपर्छ।
ओके।
अब राजु विष्टज्यू हिरो अस्तिसम्म चाहिँ ठिकै छ, गाली गरेर हिरो भयो, भोट पनि जित्यो, अनि अब चाहिँ हिरो हुने हो साँच्ची नै भने चाहिँ टिस्टाकै केसलाई लिएर हुन्छ, उहाँले काम गर्नुपर्छ, उहाँले देखाउनुपर्छ, काम गरेर देखाउनु उहाँको हातमा छ। एउटा एमपीले गर्नु सक्छ, हामी अन्त के हुन्छ, हामी त कसैले चिन्दैन नि त होइन, तर एमपीले गर्नु सक्छ। जतिवटा मिनिस्ट्रीमा हामीले एक एकवटा मिनिस्ट्रीबाट एक एक सौ करोड पैसा आयो भने पनि टिस्टामा त त्यो थामिनसम्म पैसा आउँछ नि होइन। कसले पानी सफा गर्ला, कसले त्यो सिल्ट निकाल्ला, कसले रोड बनाउला, कसले वाल लाउला, कसले फरेस्ट जगाउला, अन्त मिनिस्ट्री यति बेसी रहेछ नि त। अन्त कसैले 1 करोड यसो एक एक सौ करोड अथवा 50 50 30 30 करोडै आयो भने पनि कसले घर बनाइदिएला होइन, कसैले रिहेबिलिटेसन गरिदिएला, रिलिफ एन्ड रिहेबिलिटेसन डिपार्टमेन्ट छ होइन, डिजास्टर डिपार्टमेन्ट, अन्त सबैजना झुक्यो भनेर राजु विष्टले सबैलाई ल्याउनु सक्यो भनेदेखि त अब गाली नगर्दा पनि गाली गर्ने राजनीति चाहिँ उहाँले पनि सक्नु अब अन्त गर्नुपर्छ।
भनेपछि अब राजु पनि कटघरामा उभिने सवाल आयो भने त
आउँछ नि, आउँछ। धेरैले भन्दै थियो कि राजु विष्टलाई काममा लाउनु पर्ने के के भनेर, त्यो हामीलाई पनि थाहा छ नि, नसिकाउँदा पनि हुन्छ नि त होइन, त्यो त प्रक्रियासँग जान्छ नि त, हामी आराम।
प्रक्रियासँगले जाने। अच्छा, तपाईँले कुरा गर्दाखेरि चाहिँ स्टेट पश्चिम बङ्गाल र सेन्ट्रलको मात्रै कुरा गर्नुभयो, तर यहाँ सिक्किमलाई सवाल उठाउनु भएन।
सिक्किम पनि छ नि हाम्रो लिस्टमा, छ, छोडिएको मात्रै हो कि यो सेकेन्ड चिठी पठाएको छ नि 11वटा, त्यसमा सिक्किम समावेश छ है।
ए,
सिक्किम चाहिँ अब नजिक पनि हो, छिमेकी राज्य पनि हो, र सिक्किमको मुख्यमन्त्रीलाई चाहिँ हामीले एपोइन्टमेन्ट पनि मागेको छौँ।
अच्छा।
हाम्रो टिस्टा बचाउ आन्दोलनले एपोइन्टमेन्ट पनि मागेको छौँ, उहाँसँग हामी बस्छौँ। उहाँले अहिले NH10 को लागि यता सेन्टरमा गाभ्नुपर्ने माग गरेको छ, हाम्रो पनि त्यो माग छ, त्यो त मिल्दैछ। र आज सिक्किमले पनि दुःख पाइरहेको छ होइन, र त्यसले गर्दाखेरि उहाँसँग पनि हामी कसरी हुन्छ अब होइन, मिलेर नै उहाँले जो दुःख पाएको छ हामीले पनि त्यही पाइरहेको छ, उहाँहरूलाई सुविधा भयो भने हामीलाई पनि सुविधा हुन्छ। त्यो हिसाबले उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नु पर्यो अनि हामी पनि उहाँहरूलाई सपोर्ट गर्ने हो। त्यसले त्यो हिसाबले सिक्किमलाई पनि, सिक्किमको गभर्नरलाई पनि हामी चिठी लेख्छौँ। त्यस सँगसँगै यता सिएमसँग चाहिँ हामीले एपोइन्टमेन्टको लागि पनि चिठी लेखेको छौँ आजको चिठीमा चाहिँ।
भनेपछि गोर्खा गौरव संस्थान अब मेलाहरूबाट निस्केर होइन, हाट बजारहरूबाट निस्केर पहाड बचाउनुपर्छ भन्ने आइडियामा अघि बढ्न थाल्यो
होइन, त्यो पनि छ, त्यो आफ्नो लेभलमा काम हुन्छ नि। यो गर्नु थाल्यो भन्नु मतलब हाट र मेला उठ्नु चाहिँ उठेको हो, तर टिम बनेर नि।
होइन, त्यहाँबाट अब उठेको भनेको नि।
अब जस्तो हामी ग्रुप छ, हामी अलिकति मासिक स्तरमा काम गर्छौँ होइन, हाट मेला गर्नेहरू आफ्नो स्तरमा उहाँहरूले काम गर्नुहुन्छ र त्यो काम पनि गर्नुपर्छ नि, सँगसँगै सबैलाई दुइटालाई सामञ्जस्य हुन्छ।
ओके, अहिले तपाईँहरूको प्रेस कन्फरेन्स अस्ति पनि देख्दैछु, 3वटा अर्गनाइजेसन छ।
हजुर,
एउटा त गोर्खा यो गौरव भयो, अर्को जनकल्याण समिति, अर्को चाहिँ स्वतन्त्र मञ्च होइन समूह छ, 3टा अहिले छ।
गौरव भयो। समिति कालेबुङको स्वतन्त्र समूह
यसमा यो 3टा मात्रै हो कि अरू पनि इन्भल्भ हुनु पाउँछ?
होइन पाउँछ नि, हामीले त सबलाई इन्भल्भ गरेको छौँ। टिस्टा बचाउ आन्दोलनमा तपाईँको थुप्रो संस्थाहरू छ, थुप्रो छ, मेम्बरहरू धेरैजना भएको छ होइन। हामीले फिजिकल मिटिङ गर्नु सकेको छैनौँ, फेरि मिटिङै मात्रै गरेर पनि फाइदा त के छैन, हुनुपर्ने त काम हो नि त होइन। त्यो गर्दाखेरि चाहिँ अहिले फेरि बाटोघाटोको पनि अवस्था भएकोले र अरू पनि हामी छ, अनि हाम्रो welcome छ सबलाई होइन। आज हामीले यो चाहिँ अचानक उयो भयो, आजको प्रेस कन्फरेन्स चाहिँ हामीले अचानक बिहान सल्लाह गऱ्यौँ र तिनवटा चाहिँ हामी भेट भएर गरेको हौँ। हामी अरूसँग पनि हाम्रो कन्ट्याक्ट जोगाजोग भइरहेको छ। यहाँको विभिन्न सङ्घ संस्थाहरू अस्ति जिडिएनएसमा मिटिङ पनि गऱ्यौँ होइन, हिजो अस्ति फेरि यहाँ थानडाँडामा पनि मिटिङ गऱ्यौँ र सबै सङ्घ संस्थाहरूलाई हामी झकझगाउँदैछौँ।
अच्छा।
अनि सबैले कतिले अगाडि नै आउँछु भन्दैछ होइन, तपाईँहरूले गऱ्यो भने हामी पनि सडकमा आउँछु भन्दैछ, कतिले लिखित रूपमा लेखापढीमा हामी सघाउँछु, म पछाडि बसेर सघाउँछु, कसैले मोरल सपोर्ट दिन्छ, फाइनेन्सियल सपोर्टको पनि कुरा छ होइन। हामीले अब टिस्टा बचाउ आन्दोलनको लागि यो गोर्खा गौरवबाटै पैसाले अलिअलि गर्दैछौँ, तर त्यो त हामीलाई इनफ हुँदैन। अब अहिले त खालि लेटर प्रिन्टिङ के के मात्रै थियो, अब पछि पछि अलिक जब फाइनेन्सियल कुरा आउँछ हामी क्राउड फन्डिङमा गर्छौँ। त्यो त क्राउड फन्डिङ हाम्रो चाहिँ काम गराई गोर्खा गौरव संस्थानको चाहिँ के छ भने ट्रान्सपरेन्ट, पारदर्शिता, दूरदर्शिता हाम्रो एकदम मूल मन्त्र हो। अनि पैसा हामी कसैले आएर यो टिस्टा बचाउ आन्दोलनमा मेरो 10 लाख भन्यो भने हामी लिँदैनौँ, त्यो लिँदैनौँ हामी, किनभने त्यो उसले 10 लाख दिएपछि उसको धलिमली भइहाल्छ नि त होइन।
अच्छा।
बरु हामी 500 उठाउँछौँ सब मेम्बरबाट, जनतालाई पनि भन्छौँ जब जरुरी पर्छ। अनि हिसाब किताब फेरि ट्रान्सपरेन्ट। अनि हाम्रोमा चाहिँ गोर्खा गौरव संस्थामा चाहिँ नि पोहोर त्यो रिलिफको टाइममा क्या जति बेला अनित थापाज्यूले भन्नुभयो नि हामी सक्षम छु भनेपछि त त्यति बेला हामीले खासमा पैसा उठाएको थियो, अनि हामीले पैसा उठाएको सुनेर त्यो सक्षम छु भनेको खासमा बेलुका क्या।
अच्छा।
अनि त्यसले गर्दाखेरि त्यो पैसा पनि राखिरहेको थियो, रिलिफ फन्ड थियो।
ओके,
अनि त्यो पैसाबाटै अहिले चाहिँ हामी अलिअलि खर्च गरेर गर्दैछौँ र पछि चाहिँ हाम्रो त्यस्तो प्लानिङ पनि छ।
तपाईँहरू अब कालेबुङ सेन्ट्रिक मात्रै हुने कि?
होइन नि हौ, पहाड बचाउने हाम्रो अभियान त पहाड र गोर्खा जाति होइन,
तर गतिविधि कालेबुङमा छ नि त।
होइन अरू जग्गा पनि छ, सिलगढीतिर पनि छ। अब हामीले आँट गर्ने खालको चाहिँ पाइहालेको छैनौँ होइन, सबैको मनमा छ। अब काम गर्दै जाँदा निस्किन्छ। कालिम्पोङमा छ हाम्रो सन्डे दार्जिलिङमा छ सन्डे हाम्रो मिटिङ छ होइन।
ओके,
दार्जिलिङमा गोर्खा गौरव संस्था नै नाम हुनुपर्छ भन्ने छैन, हामीलाई नामहरूको भोगी छैन,
मैले पनि त्यही सोध्न आँटेको थिएँ। अहिले त 3टा छ, एउटा अर्गनाइजेसन चाहिँ बनिन्छ कि बनिँदैन? यो
बनिँदैन। हामी चाहिँ के छ भने हामीलाई नामसँग, हामीलाई क्रेडिट लिनुसँग कुनै मतलब छैन, हामीलाई काम हुनुपर्छ क्या।
जो जो इन्भल्भ हुन्छ सबैको ब्यानर अगाडि आउँछ, उनीहरूले गर्छ।
सबै हुँदै जान्छ, गर्छ दार्जिलिङमा।
पोलिटिकल पार्टीहरू पनि पस्छ,
अब यो सकिन्छ।
मैले हेल्प त गर्नु सक्छ होला नि त।
अब जस्तो अपोजिसनकोहरू चाहिँ अब क्राइटेरिया हामी पोलिटिकल पार्टीहरूलाई चाहिँ टिम चाहिँ बनाउँछौँ होइन, टिममा चाहिँ हुन्छ उनीहरूलाई पनि एक एकजना, जस्तो अब टिस्टा बचाउ आन्दोलनमा त हालेको छौँ सबैलाई नै, सबैलाई हामी हाल्दैछौँ त्यसमा चाहिँ।
क्राइटेरिया के छ त्यहाँ? फेरि पछि फल
तर अब पोर्टफोलियो भनौँ न, पोस्ट लिएर अगाडि चाहिँ हामी उहाँहरूलाई दिँदैनौँ। अब उहाँहरूले पनि एकदम विशुद्ध होइन साँचो उयो लिएर चाहिँ आयो भनेदेखि चाहिँ हामीले त्यस्तो के छ केही उयो छैन। इभन हामीलाई त भने त हामी जिटिएबाट अहिले जिटिए चलाउनेहरू अनित थापाज्यूहरू टिस्टा बचाउ आन्दोलनमा हाम्रो पनि सहभागी हुन्छ, हाम्रो पनि कन्ट्रिब्युसन हुन्छ भनेको त ठिकै छ नि होइन।
उनीहरूलाई स्वागत छ।
स्वागत छ, उनीहरू हाम्रै मान्छे हो नि। हामी त जे नै गरे पनि मान्छेसँग त हामीलाई के दुश्मनी छैन नि, नीतिसँग पो त।
पक्का
हाम्रै मान्छे हो, काम चाहिँ गलत भइरहेको छ भनेको त हो।
पक्का पक्का। अन्तमा एउटा प्रश्न गर्न सकौँ।
हजुर,
अहिले त तपाईँहरू टिस्टा बचाउ अभियान गर्दै हुनुहुन्छ अनि सङ्गठित रूपले, अब पहाड बचाउ अभियान पनि हुन्छ
पहाड बचाउनै हो नि यो अहिले त, गर्नै पर्छ।
यसरी सङ्गठित हिसाबले नि, अनि तोकेरै जसरी तपाईँले टिस्टा बचाउ अभियान भनेर ब्यानरमै लेखेर गर्दै हुनुहुन्छ, त्यसरी नै अब पहाड बचाउ अभियान पनि सुरु हुन्छ कि हुँदैन?
हजुर हजुर, त्यो समयले बताउँछ, त्यो समयले बताउँछ। अब आजको यो कुराहरूले होइन, हामीले गरेको कुराहरू, हामीले भनेको जस्तो चाहिँ त्यो अभियान नगरिकनै हाम्रो कुराहरू मानिलियो होइन। हाम्रो कुरा भन्नाले चाहिँ हामी एक दुईजना कुरा होइन, यो जनताको कुरा हो। उहाँहरूले यो चाहिँ बुझ्नुपर्छ। जनता चाहिँ बोल्नु सक्दैन नि त, उहाँहरूलाई चाहिँ मनमा लागेको छ, सबलाई लागेको छ, फेसबुकमा लेख्नु पनि सक्दैन किनभने टार्गेट हुन्छ भनेर होइन। अन्त उनीहरूको कुरा हामीले बोलिदिएको मात्रै हो। आज नरेन्द्र चाहिँ पुरा बोल्छ, नरेन्द्र बोल्छ भनेर नरेन्द्र चाहिँ एकजना चाहिँ नरेन्द्र चाहिँ बोलेर मात्रै हो, तर सेम फिल भएको चाहिँ दुनियाँ छ, कालेबुङ पाहाडभरि छ। तर
त्यही फिल भयो। अब नरेन्द्र चाहिँ बोल्छ।
म बोलेको मात्रै हो। अनि जब म जस्तै सबै बोल्छ नि त्यो दिन आयो भने त अब अभियान नै आन्दोलनै सुरु गर्नुपर्छ नि, पहाड बचाउ आन्दोलनै हुन्छ नि फेरि होइन। सबैलाई बोल्नुको लागि त आन्दोलन अभियानै गर्नुपर्छ। तर त्यो हुनुभन्दा अगाडि नै यो नरेन्द्रहरूले बोलेको यो आज जुन भयो यो चाहिँ जनताले बोलेको हामीले सुनिदिनुपर्छ भन्यो भने त्यो जरुरी पनि छैन। फेरि हामीलाई कुनै त्यस्तो एम्बिसन केही छैन क्या, त्यस्तो एम्बिसन राखेर हामीले केही गरेको पनि होइन।
प्रश्न चाहिँ अनेक छ तपाईँसँग गर्नुपर्ने, सन्देह पनि अनेक छ, तर अहिले नै नगरिहालौँ किनभने सुरुवात गरिरहनु भएको छ होइन।
हजुर, हजुर, हो, हो, हो,
जे होस् तपाईँले काम गरिरहनु भएको छ, निरन्तर राख्नु होला है।
हवस् हुन्छ, thank you.
यो कन्भर्सेसनलाई यहीँ सकौँ।
हवस् हुन्छ, फेरि भेटौँ न है, अघि काम गर्दै जाँदा।
हस्।
हवस्, thank you.